गुरुङ परिवारमा चाहिँ आफ्नै भान्जीहरूलाई चाहिँ बिहा गर्ने चलन छ नि दिदी, यो खास किन यस्तो आफ्नै
हो, त्यति मात्रै हो, यहाँ त विचित्र छ।
भन्नुहोस्।
मेरा बाजे चङ्खु गङ्गटाका अघि मेरा बाजे जेठी छोरी बिहा गरे कसले भन्दाखेरि जेठी छोरीको छोरीको छोरी यो हाम्रो कान्छी दुलै भन्दैन त्यो मेरा बाजे मावली बाजेले यहाँका यो मेरो बहिनी, मेरो कान्छी बहिनी बिहा गरेको मेरो मामाको छोरी पनि उसलाई।
हजुर। हजुर।
हाम्रो त विचित्रको छ
आफ्नै मामाको छोरीहरू पनि बिहा गर्नु पाउने रहेछ।
पाउने आफ्नै मामाको छोरी ऊ मात्रै होइन, यो ठकुरीहरूको सब चलन छ त्यस्तो।
ए, ठकुरीमा पनि चलन छ, आफ्नो चेलीबेटीको चाहिँ छोरीहरू बिहा गर्नु पाउँदो रहेछ।
मामा चेलो, मामा चेलो, मामा चेलो, फुपू चेलो बिहा गर्ने
किन यस्तो चलन आएको? कि अरू गाउँघरमा केटी नभएर नपाएर हो कि आफ्नै परिवारकै बिहा गर्ने?
त्यस्तो केही होइन। त्यो पहिले पहिले त आफ्नै बहिनीलाई पनि भोग गर्थे नि।
ओहो, भोग गर्नेको कस्तो?
भोग भनेको स्वास्नी बनाउने।
आफ्नै बहिनीलाई?
अनि के थाहै छैन त उनीहरूलाई, के गर्ने हो कसो गर्ने हो केही थाहा छैन भने यो जातिपाती त पछि न भए।
ओहो
ढङ्ग ढाँचा यसरी बिहा गर्ने, यस्तोलाई बिहा गर्ने, उस्तोलाई बिहा गर्ने, यहाँ हुन्न हुन्न, यो त पछि भएको हो, पहिले त यस्तो केही थिएन। अब स्वयं आफूले सृष्टि गरेर निकालेको सरस्वतीलाई ब्रह्माजीले आफैले बिहा गरे, स्वास्नी बनाए भनेदेखि कुरो सृष्टिकालको कुरो पुरा गरेर साध्य छैन।
ओहो, अज्ञान भएको कारणले गर्दाखेरि आफ्नै छोरीहरूलाई पनि बिहा गर्ने परिवारमा
पहिले चलन त्यस्तै, पछि पछि अनि सुधार्दै गए सबै।
सुधार्दै गयो। पछि पछि जनचेतना आयो, बुद्धि आयो, आफ्नो परिवारको चेलीबेटीलाई बिहा गर्नु हुँदैन भन्ने आयो, जनचेतना आयो।
र यसो गर्दाखेरि राम्रो हुन्छ, उसो गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यो चलनहरू त यो सुध्रेको चलन अहिले यसो गर्नुहुन्न, उसो गर्नुहुन्न, फल्ला गर्नुहुन्न, ढेला गर्नुहुन्न भन्ने कुरो त अहिले नै आए।
आइरहेको छ नि पाटापुटु।
त्यो भनेको बुझी बुझिकन कुरा गर्नु भनेको त्यो पाप कर्म हो।
ओ ए,
अब बुझ्दै नबुझिकन काम कुरो गर्नु भनेको त्यो कुकुरको एउटा बच्चालाई दाजु हो कि बहिनी हो के थाहा।
थाहा छैन, थाहा छैन, हुँदैन।
पहिले त त्यस्तै थिए हाम्रो समाजमा।
पहिला त अन्जान थियो, थाहा थिएन।
हाम्रो समाज पनि, मान्छेको समाज पनि त्यस्तै थियो। पहिले पहिले त अब ऐन कानुन त्यत्रो विधि अदालतहरू थिएन, पञ्चहरू राखेर गर्ने। अब दनवार जातिमा गर्भवती छोरी हो भने कुमारी अनम्यारिड मान्छे गर्भवती भयो भने त्यो पञ्चको छोरी हुने।
हजुर। दनवार जातिका
पञ्चको छोरी हुने। अनि त्यो पञ्चको छोरीलाई त्यो छोरीले जसलाई रोज्छ त्यसलाई बिहा गरिदिनु पर्ने।
त्यस्तो चलन थियो
चाहे चारवटा स्वास्नी पहिलेदेखि त्यसको छ भने त्यसैलाई रोज्यो भने त्यहीसँग बिहा गरिदिनु पर्ने।
बुवा आमाले दनवार जातिको छोरीलाई समाजले नै गरिदिनु पर्ने बाध्यता।
सबै समाजले। तमाङहरूको कस्तो थियो फुरु, फुरु भनेको यसरी रक्सी लियो कचौरामा, अनि उसले कमिनी ल्यायो पानी नचल्ने आफ्नो छोराले।
हजुर हजुर।
अब जात त ल्याउनु पर्यो, जातमा कसरी ल्याउने त भन्दा समाज बस्ने, अनि त्यो एउटै कचौराको रक्सी सबैले त्यही कचौरा खाने
त्यो खाएपछि ऊ आफ्नो जातमा फर्क्यो तामाङमा
फर्क्यो। त्यस्तो मैले देखेको भोगेको गाउँ गाउँमा त्यस्तो।
चलन थियो गाउँमा है।
अहिले पनि गाउँ पिछडिएको गाउँहरूमा तपाईँ जानुभयो भने यस्तो परम्पराहरू भेट्छन् अहिले छन्।
हजुर, अहिले पनि जीवितै छन्।
अहिले कानुन यहाँ छन्, अदालत छन्, न्यायाधीशहरू छन्, सबै थोक भए तापनि गाउँघरको समाजमा जागृति ल्याउने चाहिँ ढङ्ग ढाँचा यस्तै, यही ढङ्गले अहिले पनि समाज।
हेर्नुहोस् त कति राम्रो लाग्यो मलाई यो कुरा सुन्दाखेरि आमाको। हेर्नुहोस् त, एउटा दमेनी कमिनी ल्याउँदाखेरि आफ्नो जातमा चाहिँ सबैले चाहिँ कचौरामा चाहिँ त्यो जुठो गर्दै गर्दै खायो भने चोखिन्छ।
अनि जस्तै हाम्रा अलिकति विकसित जातिहरूमा चाहिँ के हो भन्दा दाल ढेँडो,
दाल ढेँडो त्यो पनि चलन छ।
दाल र ढेँडो पकाएर सबैलाई त्यो जुन चाहिँ आइमे ल्याएपछि जातमा गडबड भएको छ त्यही आइमेले त्यो दाल पकाउने, कालो दाल, अनि ढेँडो पकाउने, अनि त्यही आइमेले पकाएको ढेँडो सबैलाई दिने, दाल सबैलाई दिने, त्यो सबैले खाएपछि चल्यो भात। जात सबै एक भयो।
हेर्नु त, पहिला जमानाको रीतिरिवाज चलनहरू मलाई त चित्त बुझ्यो। अहिले हेर्नुहोस् त, बेजातको घरमा छोरी बुहारी भित्रायो भने उसले चाहिँ ज्यानबाट चाहिँ हात धुनुपर्छ, उसलाई चाहिँ मर्डरै गरिदिन्छ। यस्तो यस्तो यातना दिने चलन छ अहिले 21औं शताब्दीमा अहिलेको समयमा भने। पहिलाको समयमा त धेरै राम्रो रहेछ नि त। बेजातको चेलीबेटी बिहा गर्दा पनि भित्र आउँदा पनि उसलाई आफ्नो जातमा ल्याउनलाई एउटा रीतिरिवाज गरेर समाज बसेर चाहिँ जुन एउटा चोखाएर चाहिँ आफ्नो जातमा ल्याउँछ नि, त्यो धर्मकर्म राम्रो हो नि त। अहिले त नर्क जस्तै देखियो नि त आमा अहिलेको अवस्थामा त। धर्मको नाममा जातको नाममा हेर्नुहोस् त, दिन डारे चेलीबेटीको हत्या मर्डर हुन्छ।
अहिले त्यस्तै जातहरू कस्ता भएछन् तपाईँको बारपाक घले गाउँ, घलेहरूले अरू गुरुङहरूले छोएको खाँदैन।
तपाईँ पनि त घले जातमै पर्नुहुन्छ।
खैर म खान्छु, अरू गुरुङहरूले छोएको म चाहिँ खान्छु, त्यहाँका घलेहरू खाँदैन।
ए, जो कि कुलदेउता मान्नेहरू। ए
कुलदेउता त म पनि मान्छु नि, तर अन्त म त पूर्वका घले, हाम्रा पूर्वका घलेहरू सबै मान्छन्, उनीहरू नमान्ने।
हजुर हजुर।
अनि गुरुङ युवक सङ्गठनले बारपाकमा आफ्नो बैठक राख्यो, अनि त्यहाँ खबर पठायो, अनि मलाई चाहिँ प्रमुख अतिथि बनाएर लिएर गयो।
हजुर।
किन भन्दाखेरि त्यहाँका घलिनीहरूलाई सम्झाउनु। अनि त्यहाँ एउटा निमानी खोला भन्ने छ, त्यो बारपाक यसो त्यहाँ एउटा खोला छ, त्यो खोला तरेर माथि उकालो चढेपछि बारपाक आउने।
हजुर। टाढामा। हजुर।
त्यो खोला तर्नुभन्दा पहिले एउटा निमानी खोला भन्ने यताबाट आएको हुन्छ।
हजुर।
त्यो खोलाको दोभानमा अनि घले राजाहरूसँग शाह राणा राजाहरूले मेलमिलापको बैठक राखेछन्।
हजुर।
बैठक राखेपछि अनि उनीहरूले पहिले नै बलौटामा तरवार लुकाइराखेको रहेछ।
ए बलुवाभित्र।
अनिखेरि ती घले राजाहरूलाई चाहिँ र भाँडोमा रक्सी, अनि यता शाह राजाहरूले चाहिँ र टपरी, पातको गाँसेको टपरीमा दुलो पारेर रक्सी खाएछन्। अनिखेरि त यिनीहरू पनि घले राजाहरू जस्तै मातेको जस्तो भएपछि अनि जब घले राजाहरू पूर्ण मातिसकेपछि अनि त्यही तरवार निकालेर सबै घले राजाहरूलाई मारे।
तरवारले निकालेर घले,
त्यसरी मारेको हुनाले त्यो निमानी खोलाको पानी खाँदैनन् घलेहरूले अहिले तक।
त्यो घलेको रगत चाहिँ त्यो खोलामा मिसिएको कारणले गर्दाखेरि
त्यहाँ मारेको हुनाले, घलेको हत्या भएको हुनाले।
भन्नाले हाम्रो शाह राजाले त्यसरी झुक्क्याएर घले राजालाई चाहिँ अन्त गर्यो, छलकपट गरेर।
अनि उनीहरूले अन्त गर्नु सक्दैन थियो बाबु।
ए त्यो जहाँ रक्सी नखेलाइकन।
त्यो रोल्पा डोल्पाबाट मगरहरू लिएर गए।
ए
पछि केही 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 नलागेपछि केही गर्दा पनि घलेहरूलाई नाश गर्नु सकेन, जित्नु सकेन।
हजुर, सिद्ध्याउनु सकेन। त्यस
नसकेपछि अनि तपाईँ त्यहाँ खार भन्ज्याङ भन्ने छ, सुलीकोट, रूपाकोट, सुलीकोट भन्ने दुईवटा कोट छ।
मगर
त्यहाँ एउटा राज्य पछि एउटा घलेनी गर्भवती रहेछ, त्यो पेटमा बच्चा लिएर मनाङ गएपछि पछि ठुलो बनाएपछि राजा बनाएर ल्याएपछि त्यो छोरासँग पनि फेरि यो गोर्खाको राजाहरूको लडाइँ हुन्छ।
शाह।
खैर मेरो कुरा सकेको छैन। त्यसरी मलाई लिएर गए। अनि निमानी खोला पुगेपछि ती गुरुङ केटाहरू सङ्गठनकाले अब हजुरले यो खोलाको पानी खानु पर्यो। ए म घलेकी छोरी यो खोलाको पानी खान्न भने। होइन, तपाईँ त सम्बन्ध बनाउन आए पनि जब सबै घलेहरूले खाँदैन, मैले खानुहुन्छ? घले गाउँ जाँदैछु म, घलेकी छोरी, शुद्ध स्याम्री घलेकी छोरी भने म खोलाको पानी खान्न भनेर हिँडेँ। अनि घले गाउँमा गएपछि घलेनीहरूलाई सम्झाउनु भने त मलाई नै सम्झाउने घलेनीहरू रहेछ। बाबु त्यो 3000 4000 सदस्यहरूलाई यत्र यत्र झर्काको थालमा दाल भात सबै थुन्से भरिभरि भात पकाएछ अनि राखेको छ, हजारौँ मान्छेहरूलाई खाए खाँदे।
तर जातको कुरा चाहिँ उनीहरूको भान्सामा चाहिँ जानु सके
जानु सक्नु भएन, भान्सामा चाहिँ रोक छ। ल अब भन्नुहोस्, तपाईँले कुरा राखिहाल्नुभयो यो धर्मको विषयलाई लिएर घले परिवारको, अनि यो एउटा गुरुङ परिवारमा चाहिँ आफ्नै भान्जीहरूलाई चाहिँ बिहा गर्ने चलन छ नि दिदी, यो खास किन यस्तो आफ्नै
हो। त्यति मात्रै हो, यहाँ त विचित्र छ।
भन्नुहोस्।
मेरा बाजे चङ्खु गङ्गटाका अघि मेरा बाजे जेठी छोरी बिहा गरे कसले भन्दाखेरि जेठी छोरीको छोरीको छोरी यो हाम्रो कान्छी दुलै भन्छैन त्यो मेरा बाजे मावली बाजेले यहाँका यो मेरो बहिनी, मेरो कान्छी बहिनी बिहा गरेको मेरो मामाको छोरी पनि उसलाई, हाम्रो त विचित्रको छ।
हजुर। हजुर। आफ्नै मामाको छोरीहरू पनि बिहा गर्नु पाउने रहेछ।
पाउने आफ्नै मामाको छोरी ऊ मात्रै होइन, यो ठकुरीहरूको सब चलन छ त्यस्तो।
ए ठकुरीमा पनि चलन छ, आफ्नो चेलीबेटीको चाहिँ छोरीहरू बिहा गर्नु पाउँदो रहेछ।
मामा चेलो मामा मामा चेलो फुपू चेलो बिहा गर्ने
किन यस्तो चलन आएको? कि अरू गाउँघरमा केटी नभएर नपाएर हो कि आफ्नै परिवारकै बिहा गर्ने?
त्यस्तो केही होइन। त्यो पहिले पहिले त आफ्नै बहिनीलाई पनि भोग गर्थे नि।
ओहो, भोग गर्नेको कस्तो?
भोग भनेको स्वास्नी बनाउने।
आफ्नै बहिनीलाई?
अनि के थाहै छैन त उनीहरूलाई, के गर्ने हो कसो गर्ने हो केही थाहा छैन भने यो जातिपाती त पछि न भए।
ओहो
ढङ्ग ढाँचा यसरी बिहा गर्ने, यस्तोलाई बिहा गर्ने उस्तोलाई बिहा गर्ने, यहाँ हुन्न हुन्न, यो त पछि भएको हो, पहिले त यस्तो केही थिएन। अब स्वयं आफूले सृष्टि गरेर निकालेको सरस्वतीलाई ब्रह्माजीले आफैले बिहा गरे, स्वास्नी बनाए भनेदेखि कुरो सृष्टिकालको कुरो पुरा गरेर साध्य छैन।
ओहो, अज्ञान भएको कारणले गर्दाखेरि आफ्नै छोरीहरूलाई पनि बिहा गर्ने परिवारमा
पहिले चलन त्यस्तै, पछि पछि अनि सुधार्दै गए सबै।
सुधार्दै गयो। पछि पछि जनचेतना आयो, बुद्धि आयो, आफ्नो परिवारको चेलीबेटीलाई बिहा गर्नु हुँदैन भन्ने आयो, जनचेतना आयो।
र यसो गर्दाखेरि राम्रो हुन्छ, उसो गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यो चलनहरू त यो सुध्रेको चलन अहिले यसो गर्नुहुन्न उसो गर्नुहुन्न फल्ला गर्नुहुन्न ढेला गर्नुहुन्न भन्ने कुरो त अहिले नै आए।
तर अहिले पनि त झन् विकृति छ नि, आफ्नै चेलीबेटीलाई बहिनीहरूलाई दाइले बलात्कार गरिरहेछ, बाउले चाहिँ छोरीलाई बलात्कार गरिरहेछ, पेट बोकाएको घटनाहरू त आइरहेछ नि पाटापुटु।
त्यो भनेको बुझी बुझिकन कुरा गर्नु भनेको त्यो पाप कर्म हो।
ओ ए
अब बुझ्दै नबुझिकन काम कुरो गर्नु भनेको त्यो कुकुरको एउटा बच्चालाई दाजु हो कि बहिनी हो के थाहा।
थाहा छैन, थाहा छैन, हुँदैन।
पहिले त त्यस्तै थिए हाम्रो समाजमा, हाम्रो समाज पनि मान्छेको समाज पनि त्यस्तै थिए।
पहिला त अन्जान थियो, थाहा थिएन। अहिले जुन यो समाज चाहिँ शिक्षित समाज भयो, परिवर्तन भयो, तर यो परिवर्तन हुँदा पनि अहिले पनि पुरानो भन्दा पनि घटिया काम भइरहेछ अहिलेको समाजबाट।
अब अहिलेको चाहिँ बुझेर जो काम गर्छ त्यो चाहिँ गलत हो, नबुझिकन जसले काम गर्यो त्यसमा अन्जानमा गर्यो त्यो भिन्दै कुरो।
हो, सही हो, अन्जानमा भिन्दै कुरा हो,
अहिले बुझी बुझिकन जो गलत गर्छन् त्यो
महापाप हो। अब भन्नुहोस् न, अब यस्तो
मान्छेको धर्म उसले निभाएन।
अब धर्मकै विषयमा हामी अब अगाडि बढौँ। वेदिका केसीले जुन धर्मको नाममा चाहिँ ठगी, अब आमाले भनेको कुरा एकदम ध्यानले सुन्छ क्या तपाईँको कुरा दर्शकहरूले।
ए यो धर्म सर्म के ल्याइराख्यो,
यो वेदिका केसी आज भोलि आफै ओझेलमा परिरहेको छ, जसले कि वेदिका केसीले आफूले चाहिँ धर्मको नाममा चाहिँ भनौँ पैसा कमाउने धन्दा सटर दोकान खोल्यो बन्द गर भनेको अहिले वेदिका केसीलाई उल्टै आरोप लाग्यो, उसले चाहिँ धर्मको नाममा चाहिँ पैसा खायो भनेर चाहिँ वेदिका केसीलाई चाहिँ त्यो 22 वर्षको युवतीलाई आरोप लागेको छ। अनि उसले भन्छ ठिक छ, मैले पैसा धर्मको नाममा कमाएको छु भने तिमी पनि अदालत जाऊ, न्यायालय जाऊ, मेरो बारे मेरोमा चाहिँ मुद्दा लगाइदियो भनेर चाहिँ वेदिका केसीले भनिरहेछ। भनेपछि आमा यो विषयमा केही कुरा राखिदिनु न।
मलाई त थाहा छैन, मलाई थाहा नभएको कुरो चाहिँ र मैले राख्नु सक्दैन।
होइन, जस्तै तपाईँले धर्मको प्रचार प्रसार गरिरहेछ भने तपाईँलाई आरोप लगाइदियो उल्टै,
अब कसैले पैसा कमाउँछ, तपाईँले म धर्म मलाई या मिडियावालाहरूले उ त्यो घडी ल्याएर राखे
हामी नै हो मिडियावाला।
हो, तपाईँहरू को कोले अब मिलेर पैसा राखेर त्यो ल्याए, त्यसमा मेरो दोष के?
हजुर।
न मलाई थाहा छ न मलाई भन्नुभयो तपाईँहरूले हामी यसरी ल्याउँछौँ भनेर। मैले कथा चाहिँ सुनाएको हो। मेरो यहाँ एउटा टाइम पिस थियो, म बिरामी हुँदाखेरि मैले त्यही टाइम पिसले भनेर हस्पिटलमा लगे। टाइम हेर्नुपर्ने मलाई बानी लागेको।
हजुर।
अनि यसो हस्पिटलमा घडी छैन, मैले हातमा घडी पनि लगाएको छुइनँ, त्यही बैठक कोठाकोले भनेर यहाँको लिएर गएर उहाँ राख्यो भनेर भनेको थिएँ। एक फेरा कथा सुनाएको, उनीहरूले त ल्याएर घडी टाँगिदिए भनेदेखि यो सबै कुराहरू व्यवहारको कुरा छ बाबु।
यो ल्याउनुको कारण पनि छ नि त, गुरु पूजा थियो त्यतिखेर। गुरुहरूको पूजाको बेलामा चाहिँ के हात खाली नभएर यो हाम्रो
अब यसरी आत्मा मान्छेको एउटा आत्माले ग्रहण गरेर कसैलाई दान दिन्छ भने अब मैले नै अहिले सकभर भयो भने यो जन्मदिनको बेलामा उनीहरूलाई पहिले मैले दिइसकेको 1-1 लाख रुपियाँ।
हजुर।
लक्ष्मी उप्रेती, प्रकाश समीरलाई त 1 लाख मात्रै होइन, कति लाख दिए कति लाख दिए।
अब आमा भन्नुहोस्, तपाईँको जन्मदिनमा सबैलाई तपाईँले पुरस्कार दिनुभयो, अब तपाईँको नाति पनाति यस्तै मिडिया छ नि, मिडिया नाति पनातिहरूलाई अब उहाँलाई चाहिँ के उपहार दिनुहुन्छ? तपाईँको सोच राख्नु भएको छ कि छैन हजुरले?
आशीर्वाद
आशीर्वाद। ओहो, आशीर्वाद आशीर्वाद
सबभन्दा ठुलो आशीर्वाद बाबु। पैसा ठुलो हो।
होइन होइन होइन, तपाईँको आशीर्वाद नै हामीलाई ठुलो छ।
त्यो 1 लाख 2 लाख भनेको कोही चिज होइन। किनभने मलाई ऊ लिने यो वार्ता लिने मिडिया त एउटा छैन,
छैन छैन।
यहाँ त कति सयौँजना आउनुहुन्छ। अब अहिले दुस्रा नम्बरमा तपाईँ पहिलो ग्रुप गइसक्यो, एक ग्रुप भनेदेखि यसरी आउने सबैलाई त पुरस्कार दिएर साध्य हुँदैन।
हजुर।
जसले मलाई, मैले भने ए प्रकाश बाबु मेरो यो लेखेको किताबहरू छाप्नु पर्यो, अलि धेरै छाप भनेको 64 64 पेजको यो सबै किताबहरू 151वटा किताब एक दिनमा विमोचन गरेको यो सुशीला कार्कीलाई बोलाएर।
छाप्दै। हजुर। अन्तिम सरकारको सुशीला कार्की।
अनि त्यो बेलामा के थियो भने विद्यादेवी भण्डारी राष्ट्रपति, अनि उसको वर्षमान पुनको श्रीमती सभामुख, सुशीला कार्की प्रधान न्यायाधीश, यी तिनटालाई नै मैले सम्मान गर्ने, पुरस्कार चाहिँ होइन सम्मान गर्ने भनेर ठुलो 6 दिन मात्रै बाँकी थियो पुरस्कारमा निम्तो कार्ड सार सबै गरेको, प्रमाणपत्रहरू सबै बनाइसकेको।
ए विवचन। हजुर।
अनि सिडिओलाई बोलाउनु बिर्सिएछ, सिडिओलाई निम्तो पत्र पठाएको त उसले राष्ट्रपतिलाई के भन्दै के भन्दै आउँदिनौ भन्छ। अब सबै काम कुरो तयार भइसक्यो, तपाईँ नआउने किन? तपाईँलाई सुरक्षा चाहिन्छ भने चिफ साहब पनि त्यसमै छ, अनि उसको ऊ प्रहरी।
आमा ढोक गरे।
नमस्कार, धन्यवाद।
आमा, हाम्रो यो हिन्दू धर्ममा चाहिँ एकदम विकृति आइरहेछ क्या, छाइरहेछ। यो हाम्रो हिन्दू धर्ममा यस्तो आउनुको कारण किन भइरहेछ भन्नुहोस् त आमा, धर्मको नाममा।
हिन्दू धर्म यो बाहिरबाट आएको धर्म हो, हिन्दुस्तानबाट आएको धर्म हो।
हजुर।
हामी यहाँ प्रत्येक जातिका आफ्ना आफ्ना धर्म, आफ्ना आफ्ना तौर, आफ्ना आफ्नो तरिका, आफ्ना आफ्नो ढङ्ग छन्। अब रह्यो कुरो के भने यस धर्मलाई धर्मनिरपेक्ष भनेर जो पालन गरेको छ
हजुर, प्रचण्डको पालादेखि।
यो राम्रो छ।
ए राम्रो छ भन्नाले।
किनभनेदेखि यहाँ लडाइँ झगडा यस युद्ध नहोस् भनेर नै यो धर्मनिरपेक्षता जो ल्याएको छ यो मलाई चाहिँ मन परेको छ, मलाई चाहिँ मन परेको छ।
हजुर।
अहिले कोही राजा ल्याउँछु, कोही हिन्दू धर्म राष्ट्र बनाउने आदि भन्छन्। जे गरे पनि हिन्दू राष्ट्र चाहिँ यहाँ गऱ्यो भने गाउँ गाउँ, घर घर, टोल टोल झगडा हुन्छ बाबु, मारामार।
हजुर। टोल टोल, गाउँ गाउँ, सहर सहर झगडा हुन्छ हिन्दू धर्म स्थापना भएपछि। ल भन्नुहोस्, यो हिन्दू धर्म नेपालको होइन भने नेपालको धर्म के होला त?
भनिदिनुहोस्।
नेपालको धर्म चाहिँ मैले यहाँको जनजातिको गुरुहरू कण्ठस्थ राखेको वेद लेखेको छु।
ए
नवबुद्ध भनिकन त्यो नवबुद्धको एउटै मन्दिर छ उहाँ काभ्रेमा,
हजुर, छन् काभ्रेमा छ, डाँडामा।
र ती नवबुद्ध कसरी भए, कसरी उत्पन्न भए, उनले नवबुद्धबाट 12 बुद्ध कसरी बनाए, कसरी सृष्टि गरे भनिकन त्यो उसमा वेदमा स्पष्ट लेखेको छ।
हजुर, वेदमा। हजुर आमा।
र त्यसैकै शाखा उपशाखा आदि बनाएर सबै नेपालका मूल आदिवासी जनजातिहरूले आफ्नो आफ्नो धर्म बनाएका छन्।
त्यतिखेर
कसैले कुनै ढङ्गले, कसैले कुनै ढङ्गले। अब एक ठाउँमा बस्यो, धेर भएपछि त्यो एउटा ग्रुप बनायो, अर्को ठाउँमा गयो, एउटा ग्रुप बनायो, अर्को ठाउँमा गयो, यसरी उनीहरू बसे। त्यो गएको ठाउँमा वीर बहादुर भयो भने जो चाहिँ अलि बहादुरी खुकुरी चलाउनु जान्ने यहाँ गयो भने एउटा डाँडा लियो, एउटा राज्य भन्यो, यसो गरेर 22 र 24 भएका। त्यसरी पहिले मूल आदिवासीहरू बस्थे। भारतमा ठुल्ठुलो हमला भयो, पहिले मुस्लिम हमला भयो, ठुलो हमला भयो।
हजुर।
भएपछि त्यहाँका हिन्दू राष्ट्र धर्म मान्नेहरू जति चाहिँ र सबै लाखापाखा लागे। त्यसपछिबाट अङ्ग्रेजको हमला भयो। त्यसो गरेर अनि त्यहाँका जो मुसलमानहरूसँग मिल्नु सक्थे मिलेर बसे, मिल्नु नसक्ने यताउति लागे।
नेपालमा पनि छिरे होला नि त।
त पृथ्वीनारायण शाहहरू कहाँ गयो? त्यहीँबाट आएका त हुन् नि, भारतबाट आएका।
ए, भारतबाट आउनुभएको पृथ्वीनारायण शाहहरू पनि?
यी छेत्री बाहुनहरू जति छन् भारतबाट आएका।
हजुर आमा।
जस्तो नेपाल राज्यमा भएका खसानहरू चाहिँ र हुम्ला, जुम्ला, कालीकोट पश्चिमतिरका खसानहरू चाहिँ नेपालकै हुन्।
ए खसान भन्नाले मूलवासीहरू मेन नेपालको नागरिक हुन्, यो धर्म कर्ममा विश्वास आस्था राख्ने। तर यो क्षेत्री बाहुनहरू चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ नेपालमा प्रवेश गरेका।
अब रह्यो के भनेदेखि यी जस्तै मलाई तपाईँ मान्नुहोस् अघि, म पूर्ण हिन्दू धर्ममा थिएँ।
हजुर।
चार धाम त चारचोटि घुमेका,
हो हजुर।
अनि प्रत्येक बद्रीमा लाखबत्ती बाले, केदारमा लाखबत्ती बाले, वैष्णवदेवीमा लाखबत्ती बाले, अमरनाथमा लाखबत्ती बाल्छु भनेको यहीँ बाले। यस्तो गरेर म बस्ने मान्छे। मैले वेद लेखेपछि सृष्टि भनेर एउटा केरल हो, 350 पेजको एउटा गुरुको छोरा लाउरे भएर फर्केपछि त्यसले लेखेछ, त्यो मेरो हात लाग्यो। अनि त्यो पढेपछि अनि मैले वेद लेखेँ। अनि इतिहास कसरी यहाँका जनजातिहरू विभिन्न जातिमा फिजिए, एउटै बाबु एउटै नवबुद्धका सन्तान हुन्, तिनीहरू अलग अलग गएर कोही राई भए, कोही लिम्बू भए, कोही गुरुङ भए, कोही भए, यसरी यसरी फैलिएर बसे नेपालभरि।
कोही मगर भए, कोही नेवार भए, कोही दलित भए।
अनि पछि उताबाट आएपछि यी देवी देवता महादेव नारायण आदि आदि जति पहिले थिएनन् यहाँ नेपालमा थिएनन्।
ओ,
पछि चाहिँ यिनलाई
नेपालमा स्थापना गर्यो क्षेत्री बाहुन खसले चाहिँ माने।
नेपालीहरूले माने। अब मान्छन् नै धर्महरू। अब त्यो धर्म भनेको चिज चाहिँ एउटा नसा जस्तै चिज हो, यो सबैले मान्ने चिज हो।
हजुर
र तर अहिले जुन धर्मनिरपेक्षता ल्याएको छ, यो मलाई एकदम मन परेको छ। यसको छत्र छायामा हामी नेपाली नेपाली मिलेर बसेका छौँ।
हजुर हजुर।
एक दुस्रालाई कसैले ठुलो पनि सोच्दैन, सानो पनि सोच्दैन, सबैले सबैलाई मानेका छन्, बसेका छन्। यस कारणले मेरो आत्माले चाहिँ भन्छ यो रहिरहोस् कि जसले चाहिँ हामीलाई प्रेममा सबै धर्मवासीहरू बाँच्न सक्छौँ, हुर्किन्छौँ, त्यो राम्रो चिज हो।
तर दुर्गा प्रसाईले चाहिँ हिन्दू धर्म लागू गर्नुपर्छ, सनातन हिन्दू बौद्ध धर्म लागू गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ प्रचार प्रसार गर्दै हिँडिरहेछ। अहिले तराईबाट काठमाडौँमा पैदल यात्रा आइरहेछ, धर्मको रक्षा गर्नुपर्छ भनेर।
अब दुर्गा प्रसाई भन्छ भने भद्रकुमारी घले पनि धर्मनिरपेक्ष भनिरहेको छ नि त, त्यो चाहिँ किन भन्नुहुन्न नि तपाईँ?
ठिक ठिक हो।
ऊ त्यसो भन्छ भने यसो भन्ने मान्छे पनि त छन् नि। धर्मनिरपेक्षता जसले ल्याएर यो देशमा अहिले शान्ति छ बाबु। हिन्दू धर्म ल्यायो, हिन्दू राष्ट्र बनायो भनेदेखि यो यहाँ काटा काट ए कुरा गरेर साध्य छैन।
हजुर, द्वन्द्व खडा हुन्छ, द्वन्द्व हुन्छ। अनि हजुरहरूले चाहिँ
त्यो आज मस्त निन्दमा बसेको यसो कसैले टिका लगाइदिए, टिका लाएर हिँड्ने जो मूल आदिवासी जनजातिहरू छन् ती जागृत हुन्छन्।
जागृत हुन्छ,
धर्म भनेपछि नसा हो, ती जागृत भयो भने फेरि एक दुसरामा काटाकाट माटामार चिथुरा चिथुर।
नसा काटाकाट मारामार हुन्छ।
त
अनि पहिला हाम्रो यो चाहिँ मूल धर्म चाहिँ सनातन बौद्धिक हिन्दू धर्म थियो भनेपछि यसलाई चाहिँ फेरि नष्ट गर्नुको लागि चाहिँ यस्ता हिन्दू धर्म राज्य कायम गरे नि राजाको पाला कार्यकालमा। त्यसपछि अहिले चाहिँ प्रचण्डज्यू चाहिँ 10 वर्ष जनयुद्ध लडेर आएपछि चाहिँ धर्मनिरपेक्ष घोषणा गरिसकेपछि तर अहिलेको अवस्थामा फेरि झै झगडा धर्मको नाममा जातिको नाममा त द्वन्द्व भइरहेछ नि त, कसरी हेर्नुहुन्छ आमा यसलाई?
यो पहिले यस्तो थियो भनेर तपाईँ भन्नुभयो, त्यो तपाईँको कल्पना मात्र हो। जो आफ्नो मूल तौर तरिका जो मानेर बसेको छ उनले आफ्नो मानेको मानै छ। तपाईँहरू लु उत्सव गर भनेर यहाँको मूल आदिवासी जनजातिले भने त्यही ढ्याङ्ग्रो ठोक्छ, त्यही मादल ठोक्छ, त्यही यसो गर्छ उसो गर्छ, त्यही लुगा लाउँछ, त्यही गर्छ, अर्थ गर्नु जाने छैन उनीहरूले।
यो झाँक्री नाच भन्छ नि, यो पनि मूलवासीकै धर्म हो कि?
खैर झाँक्रीहरूमा मूलवासीहरू ज्यादा विश्वास गर्ने, ज्यादा विश्वास गर्ने।
हजुर।
म 7 वर्षकी हुँदाखेरि मलाई मावलो पठाए। म दुब्लो पातलो यसै खोया जस्ती थिएँ। मेरा बाजे सात गाउँका मुखिया, ए त्यो पन्छीको बाजेलाई बोला भनेर म कहिले बिर्सिँदिनँ। त्यो यत्रो खरगुन्डाभरिको उब्लेको पानी टाउकोबाट खनाएको। यस कारणले म झाँक्रीमाथि मन्त्रमाथि पूर्ण विश्वास गर्ने मान्छे। अनि त्यस प्रकारको ताकत शक्ति पनि राख्थे उनीहरूमा, झाँक्रीहरूमा, त्यस्तो पनि थिए।
हजुर। अहिलेको यो हिन्दू धर्मलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
बाबु यो आफ्नो आफ्नो ढङ्ग हो, आफ्नो आफ्नो ढाँचा हो। अब ध्यान दिनु, ध्यान गर्नु भन्छ। ध्यान गर्नु भनेको आँखा चिम्लेर कोही यसो हात दुईटा गरेर अब कसको ध्यान गर्छ, त्यो मान्छेको आत्मा कहाँ लागेको छ। यसरी आँखा चिम्लेर ऊ कोही बद्री पुगेका हुन्छन्, कोही केदार पुगेका हुन्छन्, कोही चाहिँ आफ्नै घरका कुलदेवतामा हुन्छन्, कोही चाहिँ आफ्नै देवी देवता होलान्, कोही पाथिभरामा पुगेका होलान्, कोही चाहिँ र उहाँ कुम्बेश्वर पिण्डेश्वर आदि आदि। ए अब तपाईँ उहाँ हामी तिनजना ध्यान गर्नु बस्यो भने तिनजना तिनतिर ध्यान लगाएका हुन्छौँ।
सही भन्नुभयो।
अब यहाँ बिहान बिहान तपाईँ विचार विज्ञान सुन्नुभयो भने ध्यान भनेको त वर्तमानमा आउनु। अहिले म यहाँ बसेको छु भने यो अहिलेको यहाँ बसाइ ओराइ यही यसमा ध्यान दिनु।
हजुर।
ए ध्यान दिएर काम गर भन्छ नि हाम्रा घरमा पनि पहिले केही नजान्ने अनपढ मान्छेहरूले ध्यान दिएर काम गर है
ओहो, परिवारको गार्जेनले भन्छ केटाकेटीहरूलाई।
भन्छ, बडा ठुलाले भन्छन्, ती पढे लेखेका हुँदैनन्, ध्यान क्या हो उसलाई थाहा पनि हुँदैन।
हजुर, सही।
भनेदेखि थाहा नभएका मान्छेले पनि ध्यान दिएर काम गर, यहाँ काम गरेको छ मन चाहिँ कहाँ लगाएको छ भनेदेखि त्यो काम राम्रै हुँदैन।
हो, सही भन्नुभयो।
यस कारणले हाम्रा बडा ठुला मान्छेहरूले ध्यान दिएर काम गर भन्ने कारण चाहिँ त्यो हो। र यस्तो ढङ्गले अब रह्यो हिन्दू धर्महरू अपनाउने, त्यो त अब एउटा धर्म हो, एउटा आस्था हो। कसैलाई हिन्दू जस्तै हाम्रा नेपालीहरू अहिले कैयौँ क्रिस्चियन भएको छन्, कैयौँ मुस्लिम पनि भएको छन्, त्यो आफ्नो आफ्नो आस्था हो।
हजुर हो, हजुर हो।
जस्तै हामी मुस्लिम मन्दिरमा गयौँ भने यसो गरेर ढोग्छौँ, हाम्रो आस्था हो।
अल्लाह भन्छु,
अब पन्जाबमा गयो भनेदेखि स्वर्ण मन्दिर गयो भने ढोग्छौँ पन्जाबीको देउतालाई।
गुरु गुरु के भन्छ, नान भन्छ कि नान।
कुनै पनि ठाउँमा गएपछि यसो एउटा ढुङ्गा उभाएर राखेको हुन्छ, ती पनि देउता मानेर त्यहाँको यसो हामी हात जोडिहाल्छौँ भने आफ्नो आफ्नो आस्था हो बाबु,
यो मूलवासीको देउता चाहिँ खास कुन देवी देउतालाई पूजा गर्छ मूलवासीले चाहिँ, नेपालीहरूले चाहिँ?
त्यो भन्न सकिँदैन बाबु, यो आफ्ना आफ्ना छन्।
सब आफ्नो आफ्नो है।
राई, अब राई र लिम्बूमा त अलग अलग रहेछ।
ए अनि गुरुङ?
राई अलग ढङ्गले त्यसलाई मान्ने, लिम्बू अलग ढङ्गले मान्ने, आफ्ना आफ्ना।
गुरुङहरू
गुरुङहरूको पनि आफ्ना आफ्ना छन्,
त्यो शेर्पा तेर्पा लामा भन्छ नि, यिनीहरू सब फरक फरक है।
सब आफ्ना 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 छन्। यिनीहरूको जाति जस्तै जात परेछ भने तपाईँ किन नआउने भनेर भन्दाखेरि अनिखेरि नआउने नै भयो।
ए क्यान्सलै गरे उहाँले।
अनि उनीहरू अरूलाई मैले अभिनन्दन गरेँ भने 151 महिलाहरूको विमोचन, किताब विमोचन सुशीला कार्कीले प्रमुख अतिथिमा
पहिलाको सुशीला कार्की? ए हजुरको पालाको प्रधान न्यायाधीश।
प्रधानमन्त्री ए प्रधान न्यायाधीश हुँदाखेरि उहाँले गरेको।
ए
अनि 150जना चाहिँ 25जना लोग्ने मान्छे, 25जना आइमाईको चाहिँ शेरधन राईले गरेको भनेदेखि त्यस कारणले प्रकाश समीर म 75 वर्षको हुँदाखेरि मेरो अभिनन्दन भएको, सार्वजनिक अभिनन्दन।
ए
600 त बाबु दोसल्ला ओढेको
600वटा दोसल्ला।
घरमा गएर। त्यही पनि मैले के गर्थेँ भने जतिर ओढाइदिएँ त्यो सबै झिकेर अर्कोलाई ओढाइदिन्थेँ।
ए भ्याए नभ्याए थियो।
यसरी ओढाएर नि अनि बाँकी रहेको धोक्रोमा हालेको गनेको घरमा गएर 600।
अझै 600वटा बाँकी थियो बाबा।
अब 200-300 त म त्यो बेलामा गान्धी आश्रमको अध्यक्ष, अनि 200-300 त तिनीहरूले ओढाइदिए थिए खद्दरका च्यादर, खद्दरको टुक्रा त्यही ओढाइदिए भने त्यसरी।
अध्यक्ष हजुर। ए त्यो पालामा तपाईँ त्यत्रो सम्मानित हुनुभएका घले आमा, तर अहिले यो वर्तमानका भूपू मन्त्रीहरू, प्रधानमन्त्रीले किन तपाईँलाई चाहिँ एउटा भनौँ न भेटघाट गर्ने त्यस्तो कार्यक्रमहरू उहाँले गर्नु भएन अहिले यो गणतन्त्र लोकतन्त्र आइसकेपछि?
ए बाबु, यो चिज चाहिँ हामी नेपालीमा अलिक कम छ क्या,
ओ
नेपालीहरूमा यस्तो चिजको कमी छ। तिनले मात्रै नगर्ने हो र यहाँ गुरुङ सङ्गठनको हेड अफिस बनाउनु के गर्नुपर्छ भने मैले भने मिटिङ बोला भने सभापतिलाई। सभापतिले मिटिङ बोलाएपछि 1 लाख रुपियाँ झिकेर ड्याममा राखेर यो जमिन किन्ने पैसा भने, त्यहाँबाट लु तिमीहरू सबैले हाल भनेर सबैले पैसा को कोले कति कति दिने, पैसा नहुनेले चाहिँ यति दिने भन, लेख्ने मान्छे तयार गरेर पैसा तयार भयो बाबु।
ओ सक्दो।
अनि जमिन किन्यो उहाँ नयाँ बस पार्कको छेउमा जमिन किनेर त्यहाँ अहिले अफिस बनाएको छ।
हजुर। गुरुङ समुदायको
अफिस गुरुङ केन्द्रीय समितिको। अनि मैले 4 भवन बनाउने बेलामा 4 लाख रुपियाँ दाम दिएँ।
फेरि दिनुभयो।
अनि भवन बनिसकेपछि 50वटा कुर्सी त्यसलाई, 50वटा कुर्सी त्यो उसलाई रमा शर्मा के हुन्छ नि उहाँ सोह्रखुट्टेमा एउटा अफिस छ नि, त्यसलाई दिएको भने 50वटा कुर्सी यसलाई पनि दिएको छु, यो नाफा आर्ट ग्यालेरीलाई भने।
हजुर। ए
अब अहिले हिजो अस्ति एउटा युनिभर्सिटीको प्रोफेसर आउनुभयो, मेरो पत्ता सोधेको रेशम गुरुङ रेशम गुरुङ भन्ने पहिले युवासँग जसले बारपाकमा मलाई प्रमुख अतिथि बनाएर लिएर गयो, जसले पढ्दाखेरि फिस तिर्नु नसकेको हुनाले मैले फिस तिरिदिएँ कलेजको पुरै सालभरको। भनेदेखि त्यो केटालाई सोद्धाखेरि उसलाई थाहा छैन भद्रकुमारी घले कहाँ बस्छ के बस्छ। अनि यहाँ पूर्वका एउटा डेटमान गुरुङ भन्नेलाई टेलिफोन 5-6 जना गुरुङहरूलाई सोधेपछि कसैले बताउनु सकेन भद्रकुमारी घले कहाँ बस्छ। अनि डेटमान गुरुङले भद्रकुमारी घले यहाँ बस्छ यसो भनेर सबै बताएर अनि उहाँ आउनुभएको आउनुभयो।
ए, खोज्दै खोज्दै आउनुभयो। ए
भनेदेखि अब भन्नुहोस्,
हजुर,
म घर अफिस बनाउनलाई कुर्सी दिने, म्याक पनि किनिदिएको मैले,
पैसा दिने। ए, माइकहरू पनि किन्नुभयो।
यो सोफा सेट पनि किनिदिएको।
ए,
अनि त्यो वेदहरू लेखेपछि 700 इतिहास 700 वेद पनि पठाइदिएको त्यो अफिसमा सबैलाई दिनु भनेर, बाँड्नु भनेर।
अफिसको लागि।
भने यस्ता मान्छेलाई त्यस्ताले त सोध्दैन।
ए हे, त्यत्रो तपाईँको योगदान छ नि त, सहयोग गर्नुभएको छ। आज भोलि गुरुङ समुदायका त्यहाँका
गुरुङ समुदाय मात्रै होइन बाबु, सबै समुदायमा त्यस प्रकारको एउटा सद्भावना हराउँदै गएको छ।
सबै समुदायको प्रतिनिधि हराउँदै गए है।
झन् यो मोबाइल थिच्न थालेपछि त हाम्रा नानीहरू त आमा पनि बिर्सिन्छन्, बाबु पनि बिर्सिन्छन्, घर पनि बिर्सिन्छन्, खानु पनि बिर्सिन्छन् बाबु।
यस्तो अवस्थामा चाहिँ यो भनौँ न विनाशतिर लम्केको जस्तो लाग्दैन? आफन्तलाई बिर्सिने, सहयोगी दातालाई बिर्सिने, आफ्नो स्वार्थमा मात्रै बाँच्ने,
यो फेरि त्यही जङ्गली जानवर हुन्छन् बाबु।
फेरि त्यही अवस्था आउनु सक्छ जङ्गली।
त्यही युनिभर्सिटीबाट आउनुभएका प्रोफेसरले भन्नुहुन्थ्यो, हजुरले यत्रो दुःख गर्नुभयो, यसको अब 2-4 वर्षपछि यो यसको केही काम छैन भन्थे, केही काम छैन भन्थ्यो।
हजुर,
यो किताबहरूको भयो पुरा भयो,
होइन, भन्नुहोस् न आमा, भन्नुहोस् न।
भनिसकेँ, भयो, समय भयो, केही सोध्नु छ?
अब एउटा अब भोलि बिहिबार होइन आमा, शेरबहादुर देउबा चाहिँ एयरपोर्टमा आउँदैछ र शेरबहादुर देउबाको काङ्ग्रेसको कार्यकर्तालाई चाहिँ 5000 जनालाई चाहिँ त्यहाँ उपस्थित हुनु भनेर चाहिँ आदेश दिएको छ। भनेपछि अब भागेको शेरबहादुर देउबा दम्पतिहरू अब फिर्ता नेपालमा आउँदाखेरि चाहिँ बाजा गाजाको साथ आउँदैछ, यसलाई कसरी हेर्नुपर्छ हजुरले?
अब उसको कार्यकर्ताले आफ भागेको नेता फर्केर आयो भनेर स्वागत गर्ने होला,
कि पक्राउ पर्ने सक्ने डरले 5000 कार्यकर्तालाई त्यहाँ परिचालन त गरेको होइन
भन्न सकिँदैन बाबु।
भन्नाले शेरबहादुर देउबा एयरपोर्टबाट पक्राउ पनि पर्नु सक्छ।
अब कुनै किनभने उहाँले केही विदेशमा गएर केही प्राइज पाएदेखि या
मेडल
मेडलहरू केही पाएदेखि एउटा कुरो, या नेपालको लागि केही जस्तै त्यो हिमाल चढ्ने एउटा केटो स्वर्गवास भयो,
पूर्जा भन्ने के
त्यस्ता केही उधम लाग्दा कुराहरू केही गरेदेखि एउटा कुरो, त्यस्ता त केही भएको छैन।
छैनन्
यहाँ त दोषी समाज छ भनेर आरोप लागेर भागेका, अब त्यस्ता मान्छे आउँदाखेरि खैर उहाँको दलहरूले एउटा आफ्नो नेतालाई गर्नुपर्ने आदर गर्नु खोज्या होला, ठिकै छ, नमस्कार।
आरोप लागेका। हजुर
ल यसरी तपाईँहरू आइदिनु भयो, तपाईँहरू दुवैजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिनु। मान्नु त भगवान्लाई नै माग्नुपर्छ।
हजुर,
र यसरी मलाई सोधेको कुरो पनि यसरी आम जनतालाई जो जसलाई तपाईँहरू देखाउनुहुन्छ, सुनाउनुहुन्छ, यसको लागि पनि उहाँहरूलाई पनि चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा उनीहरूको पनि पूर्ण गर्नु भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार,
हस् त आमालाई पनि भगवान्ले रक्षा गरून्।
धन्यवाद।